अनि कति बेलाबाट यहाँ श्रमदान सुरु गर्नुभयो?
हामी चाहिँ यहाँ 10 बजीदेखि हो।
10 बजीबाट।
हजुर,
कति घन्टा हो यो?
10 बजीदेखि हो। अब हाम्रो ड्युटी चाहिँ अब 5 बजी छुट्छ।
5 बजीसम्म।
हजुर,
तर अलिक घट्यो हो अहिले श्रमदाताहरू, अलिकति अहिले त केही मात्र देख्छन्।
आज त अब थोरै मात्र छ। अब मेयर साहबले पनि अब बोलाउनु भएन होला होइन, स्टाफ मिटिङ राख्नु भएन होला। अनि अब यहाँ चाहिँ हामी कर्मचारी खानेपानी
होइन, शनिबार मात्र श्रमदान हुन्छ भने यहाँ त जहिले हुँदो रहेछ।
हुन्छ। हिजो पनि भएको धेरै नै होइन, अस्तिको दिन पनि, आज कति 4, 5, 6 दिन भइसक्यो होइन निरन्तर भइराखेको।
हजुर
आज चाहिँ अलिक सक्ने मेलो भएर होला, थोरै मात्र भएर थोरैजना छ।
हजुर। मेयर साहब पनि दौडिँदै दौडिँदै आइपुग्नु भएको छ।
हजुर
हामीले तल अफिसमा मेयर साहब खोज्दै पुगेको, मेयर साहब त खोलातिर हुन्छ, माथि जानुहोस् भन्नुभयो। अनि आएर त्यहाँ जङ्गल घुम्यौँ, कतै नभेटेर फेरि यता चाहिँ होला भनेर यता आएको, यहीँ भेट्यो मेयर साहबलाई।
हजुर हजुर, मेयर साहब आउनुभयो होइन, अघि बिहान उता हामी लाग्यौँ। हजुर, आज चाहिँ अलिक थोरै मात्र छ, धेरै हुँदाखेरि
अब यसले रोकिन्छ त पानी माथिबाट पहिरो त गतिलो आएको रहेछ, ठुलो भेट्दो रहेछ।
अब प्रकृति प्रकोप हो, कसैले नि रोकेर छेकेर छेक्न सकिँदैन, रोकेर रोक्न सकिँदैन होइन। अब सानो आउँदा त रोक्छ, ठुलो नै अब ठुलै आयो भने त कसैले नि केहीले पनि रोक्न सक्दैन। जति नै अग्लो यो ब्रिजभन्दा अग्लो नै बाँध लाए पनि रोक्दैन, रोकिँदैन।
तपाईँहरूले वर्षौँ भइसक्यो यो काम सुरु गर्नुभएको श्रमदान, अहिले विश्वमा चर्चा छ। ऊ बेला बाबुबाजेले श्रमदान गरेर बाटो बनाउँथे, विभिन्न चाहिँ होइन सामाजिक कामहरू गर्थे। तर अहिले हराउँदै गएको बेलामा तपाईँहरूले श्रमदानलाई अहिले चाहिँ नि निरन्तर दिनुभयो, विश्वमा चर्चामा ल्याइदिनु। यद्यपि तपाईँहरू काम गर्दै गर्दा पानी खानु भएको छैन, मुखमा लाउनु पाएको छैन, ओठ सुकिया छ, हामीले थाहा पाएको छौँ, तर धेरैले विरोध पनि गरिरहेको छ नि तपाईँहरू।
खै अब त्यो त सबै आफू आफै आफ्नो आफ्नो मन हुन्छ होइन, प्रत्येकजनाको सबैको मन एकै खालको हुँदैन, त्यसमा चाहिँ अब केही भन्न मिल्दैन।
हजुर, विरोधीहरूलाई के छ तपाईँको सन्देश?
विरोधीहरूलाई अब के भन्नु त, कसैले पनि अब जसले पनि होइन, जोसुकै प्रतिनिधि भए पनि चुनिएर आएपछि विकासको क्रममा विकास अगाडि बढिरहेको ठाउँमा सबैजना जुटेर अगाडि बढ्नुपर्छ, त्यति नै भन्छु।
हजुर, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको पनि बनाउनु दिन्न भने जस्तो तपाईँहरूलाई चाहिँ
एक अर्काको खुट्टा टानाटान गर्न मिल्दैन होइन, त्यसरी चाहिँ गर्नु हुँदैन। सबै अगाडि मिल्नुपर्छ, सबैजना अगाडि बढ्नुपर्छ मिलेर होइन।
सन्तुष्ट हुनुहुन्छ अहिले काम कारबाहीले, महानगरपालिकाको उपमहानगरको काम कारबाहीले?
खै अब त्यो चाहिँ अब म त केही पनि भन्न सक्दिनँ।
है होइन, मेयर साहब आइसकेपछि उपमहानगरमा जुन प्रकारको काम कारबाही भइरहेछ तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
ए हामीलाई त सन्तुष्ट छ, हामी काम गरिरहेका छौँ होइन, उहाँ पनि काम गर्दै हुनुहुन्छ, उहाँको हामीले कामलाई छौँ, उहाँको भिजन राम्रो छ होइन हाम्रो लागि। त्यही भएर
मेयर साम्पाङलाई किन सपोर्ट गर्ने त अरू जनताले? तपाईँको दुई शब्द जान्छ।
अब सपोर्ट भनेको अब उहाँले राम्रो काम गरिराख्नु भएको छ, गर्नुपर्ने काम, लोप भइरहेको कामहरू, लोप भइरहेको कुराहरूलाई उहाँले उठान गरिराख्नु भएको छ, बिउजाइराख्नु भएको छ। त्यही भएर हामीले पनि उहाँलाई साथ सपोर्ट दिइरहेका छौँ होइन। व्यक्तिगत रूपमा होइन, उहाँको भिजनलाई, विकासलाई हामीलाई जसरी भए पनि विकास नै चाहिएको हो, त्यही भएर विकासलाई हामीले पक्षाइ।
अब देशमा रगतको खोलो बगाएर होइन, श्रमको पसिनाको खोलो बगाएपछि मात्र विकास हुन्छ देश, यति भयो त कुरा।
म चाहिँ बाणामा सुनिता होइन, यहीँ धरान 13मा चाहिँ बस्छु।
अहिले यहाँ कोषाध्यक्ष काम गर्नु भएको छ।
माथि मौनता क्षेत्रको चाहिँ, मौनता क्षेत्र हाम्रो सुरुमा यो एसटिपी रोज गार्डन बन्यो दिदीबहिनीबाट होइन।
हजुर
त्यस पछाडि यतापट्टि झाँक्री अब छिटै नै बनिसक्ने छ। त्यस पछाडि हाम्रो माथि मौनता क्षेत्र, त्यहाँ चाहिँ बुद्धको स्ट्याचु छ होइन, हौ त्यो बनिँदैछ।
हजुर।
त्यहाँको चाहिँ कोषाध्यक्ष हो।
घर परिवार दायाँ बायाँ लाला बाला सबै छोडेर वीर पहरामा आउनु भएको छ तपाईँहरू हस्याङ पस्याङ गर्दै।
होइन, यस्तो हो नि त, हामी अब बिहानदेखि बेलुकासम्म त्यस्तो भ्याएको समयमा मात्रै हो नि त श्रम। अब श्रम भन्ने बित्तिकै होइन, घर परिवार पनि हेर्नुपर्छ नि हौ।
तर धेरै समय चाहिँ अहिले समाजको लागि, देशको लागि भनेर खटिनु भएको छ।
हजुर, यसो भ्याएसम्म
यत्रो पसिना बगाइराख्नु भएको छ होइन, खोला जसरी बगेछ त्यसरी तपाईँहरूको यहाँ चाहिँ पसिनाको खोला बगिरहेको छ। यद्यपि यो गर्दा गर्दै पनि कतिपय मान्छेहरूले विरोध गर्छन् क्या यत्रो श्रम गर्दाखेरि।
होइन हो नि। त्यो देख्दा त काहीँ नभएको रिस उठेर आउँछ नि है, तर के गर्नु,
साह्रै चित्त दुख्छ।
दुख्छ नि हौ। अनि होइन, अब श्रम भनेको त होइन, अब यत्रो पहिलोचोटि अब नेपालमा धरानबाटै होला यस्तो श्रमको सुरुवात भएको होइन। तर कतिपय अब विरोधी भनौँ कि के भनौँ है, अब घरिघरि चाहिँ कस्तो उहाँहरूको स्ट्याटस चाहिँ कस्तो आउँछ भने अब श्रम गर्नु चाहिँ मजाको लागि गएको है, अनि रमाइलो गर्नु गएको भन्नुहुन्छ कि।
त्यो देख्दा चाहिँ मलाई साह्रै दुःख लाग्छ के।
पैसा बाँड्यो मासु भात खुवायो पनि भन्दो रहेछ त है।
होइन, त्यो त पहिल्यैदेखि भनेको होइन, फेरि अहिले चाहिँ केही गर्नु नसकेर अब मजा गर्नु आएको अरे के श्रमदान। उनीहरू आएर एकचोटि हेर्दा हुन्छ नि त होइन, कतिको मजा हुँदो रहेछ, के हुँदो रहेछ, देशको लागि एउटा दुईवटा ढुङ्गा बोक्दा हुने होइन।
मैले ढुङ्गा दुईवटा बोक्दा यी अघि चाहिँ यहाँ घाउ हेर्नु त यी लागिसक्यो।
हो नि।
मैले बुझेँ तपाईँहरूको पीडा यति धेरै गाह्रो छ होइन। त्यत्रो काम गर्दा पनि मेयर हर्क साम्पाङलाई खुट्टा तान्छन्, तपाईँहरूलाई गाली गर्छन्, त्यो विरोधीहरूलाई के भन्नु
के भन्नु र हौ, अब यसो उहाँहरूलाई त अब झन् धन्यवादै दिनुपर्छ होला हौ। उहाँले गर्दा अझै झन् हाम्रो अब नगरको हाम्रो होइन नगर प्रमुखज्यू झन् बलियो भएर जानुहुन्छ होइन। अब अहिले त अब यतिसम्म कि हामीलाई नै लाज लाग्छ के, अब केही गरेर नसकेर अनि 10वटा दल चाहिँ ठ्याक्क मिल्नु के, त्यो भनेको त अनि अब हारेको संज्ञा नै हो नि त, 10वटा दल मिल्नु भनेको होइन त, हौ त्यस्तो छ है।
है?
अनि अलिक हाँस पनि उठ्छ, यस्तै छ हौ।
उतापट्टि बालेन शाहलाई केन्द्रीय सरकारले खेदेको खेदेको, तपाईँलाई 10 दलले खेदे खेदे।
हो नि, अब स्वतन्त्रलाई यति साह्रो गर्ने रहेछ। अब पहिला पार्टीले भन्दा स्वतन्त्रले अहिले बढी नै काम गर्नुभएको छ नि त, त्यही भएर पनि होला यस्तो भएको होइन, त्यसरी पनि होला।
अब जनताले भनेको छ नि बालेन शाह हर्क साम्पाङहरू मिल्नुपर्छ, नमिली खैरात छैन भन्नुभएको छ।
अब उहाँहरू केही अब गर्नुहुन्छ होला नि, सल्लाह गर्नुहुन्छ होला होइन। अब केही
तपाईँको सुझाव चाहिँ के छ?
मिलेर गए चाहिँ अझै राम्रो हुन्थ्यो, देश अलिक राम्रो हुने थियो कि भन्ने कुरा। अब धेरै पार्टीले गर्दै हो नि त, देश अब धेरै खोक्रो भइसक्यो होइन। अब यसरी आएदेखि चाहिँ अब राम्रो हुने थियो भन्ने
बालेन शाहलाई पक्रिने तयारी भइरहेछ काठमाडौँमा भन्ने समाचारहरू आएको छ भर्खरै।
हो।
हर्क साम्पाङलाई फेरि खुट्टा तानिरहेछ।
हो नि, गाह्रो छ, तर केही सत्यको जित जहिले पनि अब ढिलो चाँडो, अब ढिलै भए पनि होइन जित भएरै छाड्छ, केही हुँदैन भन्ने आशा छ।
हजुर, तपाईँले यति राम्रो बनाउनु भएको यो ऐतिहासिक पार्क, बाढी पहिरोको पनि प्रकृतिको पनि आँखा लाग्यो होइन।
होइन, अब त्यसो भन्नु हुँदैन, आँखा लाग्यो त भन्नु हुँदैन, अब यो होइन
यस तपाईँहरू हार्नुहुन्न, बाढी पहिरो आए पनि तपाईँहरू बनाएरै छोड्नुहुन्छ,
हो नि। फेरि बगाएर लान्छ, फेरि बनाउने हो नि होइन र।
फेरि बनाउनु है। स्रोत साधन छैन, यद्यपि तपाईँहरू सास रहन्जेल कठिन हुन्छ मजाले।
त्यही हो, सकेसम्म।
सारा नेपालीहरूलाई के भन्नुहुन्छ? उहाँहरू पनि कतिपय आउन खोज्नु भएको छ श्रम गर्न, तैपनि आउनु पाउनु भएको छैन होइन।
होइन, अब श्रम नगरे पनि उहाँहरूले अरू नै अब माध्यमबाट पनि श्रम गरिरहनु भएको छ, कसैले सहयोग अब आर्थिकबाट, कसैले अब नैतिकबाट, अब जस्तै हामीले भौतिक दियौँ होइन, त्यस्तै अब जो समर्थनै गरिरहनु भएको छ उहाँहरू सबैलाई धन्यवाद।
म चाहिँ निरज लिम्बू है, म धरान 10। म चाहिँ अहिले यहाँ जुन यो एसटिएस रक गार्डन छ नि निर्माण गरेको चाहिँ हाम्रो सचेत धराने समूह भन्ने है, उहाँको चाहिँ त्यो सचेत धराने समूहको चाहिँ म अध्यक्ष अहिले।
अध्यक्ष हुनुहुन्छ। अध्यक्ष, यहाँ काम कारबाही मजाले चलिरहेछ
हजुर भइरहेको छ। अस्तिको त्यो बाढीले अलिकति खोलाले गर्दाखेरि अलिकति गार्डनको केही भाग चाहिँ क्षति पुऱ्याएको छ, त्यसमा फेरि हामीले ग्याबिङहरू लाउने, अब त्यो पछि अब अलिकति पानीको सिजन छ, यो खोला अलिक रहेपछि चाहिँ त्यसमा चाहिँ अब रिटेनिङ वालै लाउने भन्ने किसिमले।
होइन। विरोधीहरूले त ठिक्क परे स्याबास पनि भने नि, प्रकृतिलाई धन्यवाद पनि दिए नि।
ए हजुर, उहाँहरूले त अब भनि नै रहेको छ। उहाँहरूले चाहिँ अब के भन्ने चाहिँ यो हामीले यति मेहनत दुःख गरेको छु होइन, 15-16 महिना हामीले श्रमदान गरेर यति देश विदेशबाट होइन साथ सहयोग जुटाएर चाहिँ हामीले निर्माण गरेको छौँ। त्यो कुराहरू नदेखेर उहाँहरूले होइन, जस्तो अहिले यो हामीले अस्ति लास्ट कहिले असारमा ह्यान्डओभर गरेपछि त्यो पछि यो नगरलाई हामीले जिम्मा दिएपछि नगरले सञ्चालन गर्दैछ र योबाट चाहिँ टिकट एउटा अहिले एन्ट्रेन्स फी भनौँ न, एउटा टिकट सिस्टम छ, त्योबाट पनि नगरलाई धेरै आर्थिक कलेक्सन भइरहेछ क्या, फन्डहरू जम्मा भइरहेछ। त्यो कुराहरू चाहिँ उहाँहरूले देख्नुहुन्न होइन, खालि बगायो बगायो भन्ने मात्रै देख्नुहुन्छ होइन। र बगायो नि कस्तो भने गार्डनै बगायो भन्ने किसिमले उहाँहरूले कुरा गरिराख्नु भएको छ क्या, तर त्यस्तो चाहिँ होइन, हाम्रो गार्डनै चाहिँ बगाएको छैन। गार्डनमा भएको एउटा प्ले ग्राउन्ड छ हाम्रो चिल्ड्रेन प्ले ग्राउन्ड, त्यसको केही भाग चाहिँ क्षति पुऱ्याएको हो, त्यति मात्रै हो।
अहिले धरानमा हर्क साम्पाङ भर्सेस 10 दल भन्ने रहेछ नि त, चलिरहेको छ त यहाँ त नारा।
हजुर, अब उहाँहरूले चाहिँ खै यो चाहिँ के, उहाँहरूले चाहिँ के यो हर्क साम्पाङको प्रपर्टी हो र यो? मलाई त हर्क साम्पाङको प्रपर्टी जस्तो लाग्दैन यो त। यो भनेको त हामी सबै धरानेहरूको होइन एउटा साझा फुलबारी हो, साझा प्रपर्टी हो भनौँ र यसको जति नै इन्कम छ सबै नगरपालिकालाई गइरहेको छ होइन। तर उहाँहरूले चाहिँ खै किन हर्क साम्पाङकै मात्रै ल्याउनुहुन्छ क्या जेमा पनि, के त्यस्तो चाहिँ नगरिदिनु पर्छ। यो भनेको हर्क साम्पाङको निज प्रपर्टी त होइन नि त्यो त, हो र? होइन नि, यो भनेको हामी सबै धरानेको हो नि त।
काठमाडौँमा बालेनलाई समाउने भनेर तयारी भइरहेछ यो विषयमा के भन्नु?
त्यो विषयमा चाहिँ खै मलाई त्यति थाहा भएन। अब यस्तै हो नेपालमा,
होइन, स्वतन्त्रहरूलाई राम्रो काम गर्नेहरूलाई
अब नेपालमा खै के भनौँ, उहाँहरूको अब डर भएको होला सायद। अब यो आउने चुनावमा उहाँहरू चाहिँ अब होइन, उहाँहरूको त्यति जनलहर छैन नि त नेपाली जनताहरूको, जति नै अब अहिले रुचाएको भनेको हर्क साम्पाङ भयो, बालेन शाह, गोपी हमाल, उहाँहरूले काम पनि गरिराख्नु भएको छ नि त, काम गरेरै रुचाएको हो नि त। त्योभन्दा अगाडि हाम्रो पहिलाको अब होइन, त्यत्रो सिनियर लिडरहरू हुनुहुन्थ्यो, उहाँहरूले नै यसरी काम गर्दै भए त उहाँहरूलाई पनि त रुचाउँथ्यो होला नि त। त्यही हो, अब काम नगर्नुहुन्न उहाँहरूले, अरूले गरेको पनि देख्नुहुन्न होइन, त्यस्तै हो। उहाँहरूलाई त्यो देशप्रति त्यति माया चिन्ता छैन क्या सर। उहाँहरूलाई के भने आफ्नो पार्टीको कार्यकर्तालाई भर्ती गराउने, आफू कसरी हुन्छ राम्रो ठाउँमा बस्ने, त्यति मात्रै हो क्या। उहाँहरूलाई यो नेपाल जनताहरूको त्यति चिन्ता देखिँदैन क्या।
होइन, अहिले त अब गणतन्त्र भन्छन्, गनाउने तन्त्र हो कि गणतन्त्र हो थाहा छैन। यहाँ चाहिँ नि हर्क साम्पाङले राम्रो काम गर्यो, हर्क साम्पाङ जिन्दाबाद भन्यो भने लगेर थुन्ने अरे, बालेन शाहलाई जिन्दाबाद भन्दा लगेर चोरे चोरी खेलवाडा युवाहरू
त्यो किसिमको पनि देखिरहेको छ होइन, त्यो किसिमको गतिविधिहरू पनि भइरहेछ, तर त्यस्तो नहुनुपर्ने हो। उहाँहरू भनेको नि त बालेन शाह हर्क साम्पाङ भनेको नि उहाँहरू के नेपाल बाहिरको मान्छे हो र? होइन, नेपालभित्रकै नेपालीहरू नै हो नि त। र उहाँहरूले गर्नुभएको यो नेपालको देशकै लागि गरिरहेको छ नि त होइन, त्यस्तो नगर्नुपर्ने हो। तर अब खोइ त्यस्तै किसिमको अब यो पोलिटिक्स भनेको चाहिँ खास चाहिँ यो चाहिँ एउटा सोसियल ऊ हो क्या, सोसियल काम हो। तर उहाँहरूले चाहिँ यस्तो पोलिटिक्सलाई चाहिँ त्यस्तो किसिमले गरेको देखिँदैन क्या। पोलिटिक्स भनेको जति पनि पोलिटिक्स मैले बुझेको चाहिँ एउटा सोसियल वर्क हो क्या पोलिटिक्स भनेको चाहिँ। तर उहाँहरूको चाहिँ अब त्यस्तो हजुर हजुर
चोरी खेल बनाए यिनीहरूले होइन, नेताहरूलाई चोर भन्दो रहेछन् गाउँमा भनेर राजन लिङ्गदेनज्यूले भन्नुभयो।
त्यस्तै अब जनताहरूले अहिले अब त्यही भनिरहेको छ र अब उहाँहरूको त्यही हो, गतिविधिले हो होइन। उहाँहरूले जुन काम गरिरहेको त्यसले गर्दा नेताहरूबाट चाहिँ अब जनता चाहिँ एकदम फेडअप भएको जस्तो छ क्या।
त्यति बेलामा यिनीहरू सुध्रियोस्, बुद्धि आओस् यिनीहरू।
हजुर हजुर, उहाँहरू
हामीले त राम राम मात्र भन्ने हो, कहाँ थाप्न सक्दैनौँ।
त्यही हो र उहाँहरू सुध्रिनुपर्छ होइन, र सुध्रिनुपर्छ र आफ्नो देशको लागि। अब उहाँहरूको यस्तो क्या, जति नै अहिले हाम्रो देशमा सिनियर लिडर उहाँहरूको अब एज कति नै छ र भन्नु त होइन, उहाँहरू एउटा पाको भइसक्नु भयो। अब एटलिस्ट होइन आफ्नो लाइफको अन्तिम स्टेजतिर आएर त उहाँहरूले केही देशको लागि होइन सोचेर राम्रो गरिदिनु हुन्छ होला, गर्नुपर्छ। उहाँहरूले गऱ्यो भने त्यो भनेको उहाँहरू गएर बितेर गयो भने भोलिसम्म उहाँहरूको नाम अमर रहिरहन्छ नि त होइन। उहाँहरूले त्यो सोचेर गऱ्यो भने चाहिँ अति उत्तम हुन्छ।
भनेपछि देशमा अब रगत बगाएर होइन, पसिना बगाएर देशको विकास हुन्छ, परिवर्तन हुन्छ। जय श्रमदान, यही भनौँ होइन त।
हजुर हजुर, जय श्रमदान। हजुर, अब हामीले देखि नै रहेको छौँ नि त, धरानमा पनि अहिले जुन किसिमको श्रमदानबाट कामहरू भइरहेछ होइन, त्यो त सबैले देखिरहेछ नि त।
जय धरान।
हो, यसरी नै हो काम गर्ने भनेको। अब रगत बगाएर त्यसरी मारकाट गरेर हुँदैन क्या, सबैजना एक भएर जुटेर काम गर्नुपर्छ, देश अवश्य बनिन्छ।